थपिदिन्छु, मलाई के मतलब छ?
अब होइन के हो, पुलिसको छेउ चौकीको छेउमा आएर यो के गर्दैछ? ए ओ
हो,
होइन के गरे यो?
गाना गाइरहेछु।
गाना गाइरहेको छु। होइन यसले छ्या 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 छ्या। ओए आची गरे तैँले?
होइन, टट्टी मैदान गरेको।
ओए खुर्कोट यहाँ फोहोर गर्न पाइँदैन। चौकीको छेउमा आएर फोहोर गर्दो रहेछ है।
अब के गर्ने, हाम्रो तराईमा सबै मैदानमा जाने बानी थियो नि, खुल्ला मैदान खोजेको, अब त यहीँ फेला पऱ्यो, यहाँ पनि मान्छे बसिरहेछ।
तिमीहरूको बानी कहिले नसुध्रिने भयो होइन? जहाँ पनि खुला ठाउँ देखाइ गएर टक्रको बसिहाल्ने, मुख छोपिहाल्ने।
के गर्ने
कस्तो खालको छ, हेर्दाखेरि ठुलै मान्छे जस्तो छ, जो अगुवा उही बाटो अगुवा।
है दाजु, नचाहिने कुरो नगर्नुहोस्। को बाटो हगेछ?
तैँले नि
त्यस्तो बाटो हग्न सक्ने भए हामी कर्णालीको उहाँ डोल्पाको रोल्पाको ठाउँमा गएर बाटो हग्दिन्थ्यौँ, डोजर लाउनु पर्दैन थियो, बाटै बाटो हुन्थ्यो।
कस्तो तालको मान्छे रहेछ, तैँले के गरे त यो? अनि यहाँ आएर फोहोर गर्ने
त पोखरा आएको सबले खियाइदियो। अब त जहाँ गए पनि थकाली भान्सा भन्छ, भात खाने कि ढिँडो खाने भन्छ। हामी तराईको मान्छेलाई ढिँडो भन्ने के थाहा, ल ढिँडो खाइदिन्छु भनेको त एकदम पेट दुख्नु भयो क्या।
ढिँडो, तराईको मान्छेलाई ढिँडो के थाहा र बिचरा।
अब त सोधेँ, पहिला त सोधेँ यो ढिँडो के छ दिदी भनेको, जैसा खाया वैसा आया, फिर खाया त गनाया, यस्तै हुन्छ भन्थ्यो।
हो त, हो हो, यसले भने मतलब कोदाको ढिँडै खाएको छ नि। कुन चाहिँ थकाली कहाँ खाइस?
त्यो माइली थकाली कि साइली थकाली के भन्छ?
माइली दिदीको यहाँ चर्चित होटेलमै गएछ। माइली दिदी कहाँ त त्यहाँ त पेट दुख्ने ढिँडो त खुवाउँदैनन् नि।
पेट दुख्ने ढिँडो त खुवाउँदैन, तर ढिँडो खायो भने पेट दुख्दो रहेछ।
यसलाई पहिलोचोटि कोदाको ढिँडो खाएको छ, पेट दुखिहालेछ नि।
अब तपाईँहरू जस्तो उसिनाको चामल पचाउने कहाँ शक्ति छ हजुर?
अनि तँलाई यहाँ पोखरामा आएर पनि खुला ठाउँ खोज्नुपर्छ, टोइलेटमा जान सक्दैन थिइस्?
टोयलेटमा त्यस्तो राम्रो मार्बल बनाएर राखेछ, त्यो किन गन्दा गर्ने हजुर? मार्बल टाइल लगाएको छ, पुरा टोयलेट मगमग बास्ना आउने चिज छर्केको छ, त्यहाँ किन गन्दा गर्ने?
अनि तेरो यस्तो दिमागले देश विकास कसरी हुन्छ भन् त?
ए बाबा, यो टोयलेट गर्ने कुरासित देश विकास कसरी जोड्नु भयो तपाईँ?
किन जोडिँदैन?
देश विकास आफ्नो ठाउँमा छ, टोयलेट गर्ने आफ्नो ठाउँमा छ।
गएर उहाँ घरमा टोइलेट बनाइदियो, तराईतिर गएर टोइलेट बनाइदियो भने टोइलेटमा लगेर धान थुपार्ने, अनि फेरि त्यहाँबाट ट्वाक बोक्दै गएर टुक्रुक्क बस्ने, यस्ता खालको।
यहाँहरू त्यो हरियाली हेर्ने बानी क्या?
ओइ
के
अनि त्यो सानो दिदी कहाँ तरकारी चाहिँ के खाइस् त?
तरकारी सुकुटी भन्नुभएको थियो, सुकुटी खाएको
अँ सुकुटी खाएको? सुकुटी भन्ने बित्तिकै मुखै रस आयो गाँठे।
सित्तैमा कसैले खुवाइदियो भने खानुहुन्छ?
अनि के को सुकुटी खाइस् त?
खै गुन्द्रुकको सुकुटी भन्नुभएको थियो।
त्यसका बाद सुकुटीलाई नि गुन्द्रुकको सुकुटी हुन्छ, सागको सुकुटीलाई चाहिँ गुन्द्रुक भन्छन्।
अब त के थाहा, हामीलाई के थाहा छ? हामीलाई गुन्द्रुक उन्द्रुक के थाहा छ?
अनि तँ यहाँ पोखरामा चाहिँ किन आएको?
यो के मेला लागेछ, नयाँ वर्ष मनाउने के भन्छ, यो भन्छ त्यो भन्छ।
मेला त लगाइरहेछ नि, मेला यहाँ वसुन्धरा पार्कमा मजाले मेला लागेछ, उता के स्टेट फेस्टिभल छ, आनन्द राति यति मजा आउँछ।
हो, राति यति मजा आउँछ कि त्यो स्टलै पछि अलिअलि खान दिन्छ होला होइन तपाईँलाई?
हेत्तेरिका मलाई दिँदैन के,
मलाई दिन्छ।
पैसा तिर्नुपर्छ, जसलाई पनि दिन्छ।
त्यसो भए त जाँदैन बाबा म त।
अनि यहाँ पोखरा आउनुको उद्देश्य त्यो हो। अनि पोखरामा कस्तो लाग्यो, कहाँ कहाँ डुलिस्, के गरिस् त?
यता डुलेको होइन उता डुलेको, राति यो बाटोमा हिँडेको, उसले उसलाई खचेर्छ, उसले उसलाई खचेर्छ, सब शराब पिएछ, दारू पिएछ होइन, अरूलाई सब दारू पिएर लागेछ, आफूलाई त पानी पियो तब भी लाग्यो।
पानी पिएर नै लाग्यो।
पानी पिएर नि लाग्छ।
पानी पिएर के लाग्छ?
मलाई त पानी पियो भने लाग्छ हजुर, पेसाब लाग्छ।
के लाग्छ? त्यसका बाद पानी पिएर नि पिसाब लाग्छ, दारू पियो भने पो लाग्छ त, पानी पिएपछि त त्यही पिसाब लाग्ने त हो नि।
अब अर्थ के थाहा, तपाईँ खाने मान्छेलाई थाहा छ।
तेरो घर चाहिँ कहाँ हो?
घर मेरो काठमाडौँ, अहिले काठमाडौँ भगतपुरको गट्ठा घर हो
भक्तपुरको गठिया घरमा छ।
छ,
त्यहाँभन्दा पहिला चाहिँ
त्यो वीरगन्जको घन्टाघरमा छ,
वीरगन्जको घन्टाघरमा, त्यहाँभन्दा पहिला चाहिँ
धादिङको टायल घरमा छ,
धादिङको टायल घर, त्यहाँभन्दा पहिला
त्यहाँमा त पहिलाको घर त आमाको पाठे घरमा छ हजुर। म जन्मेको त्यहीँ, फेरि त्योभन्दा पहिलाको सोध्नुहुन्छ, म के बताउने तपाईँ मुला के कुरो गर्नुहुन्छ?
होइन। अब अरू सबै कुरा छोड, तेरो लवाई खवाई हेर्दाखेरि त तँ नेता जस्तो पो छस् त है।
ए बाबा, हामी तराईको नेता छ, पहाडियाले कहाँ हामीलाई नेता भनेछ?
ए तराई र पहाडिया भनेर तँ छुट्याउनु थाल्ने अहिले?
अब त हामीलाई नेता कहाँ मानेछ? हामीलाई त तराईको फोरम तोरम के के भन्नुहुन्छ तपाईँहरू।
अनि राष्ट्रिय पार्टीमा हुँदा हुँदै तिमीहरू फोरम र तोरम भनेर छुटेर गएपछि पहाडिया र मधेसी भनेर छुट्याउनु थालेपछि छुट्टिँदैन?
हामीले कहाँ छुट्याएछ?
कसले छुट्यायो?
हामीले छुट्याएको छैन। हामीले यस्तो राम्रो लुगा लगाएछ, तपाईँले त्यस्तो बुटा उटा लगाएछ, तपाईँले छुट्याएको।
हेत्तेरिका, यहाँ आइज, तँ कहाँ जान लाग्यो, के गर्न लागेको? त्यो फाल्दै पानी सानी
त
राम्रोसँग धोइस् नि।
अहिले उता गएर दुबोमा पुछ्ने होला,
यहाँ यता मान्छेको अगाडि लाज लाग्दैन?
यता फर्केर देखाइदेऊ।
यता पनि त प्रजापति दाइ हुनुहुन्छ नि।
उहाँ त हेरिराखे हो, केही फरक पर्दैन नि त।
त्यसका बाद
रातै छ,
छैन भने
रातो छ।
छैन हो। ल यार कस्तो न्यु खोज्यो यसले।
ए यो रातो हो, रातो हो,
ल यार कहाँबाट रातो हुन्छ? खैरो होइन?
रातो हो।
होइन भने खैरो हो।
ए लक्ष्मण, यहाँ आऊ नि, यता आऊ नि। मेरो आँखमा त मोतीबिन्दु भए छैन। यो कपडा रातो हो कि होइन? यो के हो, कस्तो हो?
यो त निलो छ त।
रातो हो।
खैरो छ
अब त तिमी र म पैसा बाँड्ने होला। मैले भनेको थिएँ यो पुलिसको पाइन्ट खोल्न लगाउने तरिका, यसले खोल्दैन। यति नगरेको भए खोल्छ। मधेसको मान्छेलाई तपाईँ लाटो भन्नुहुन्छ नि।
होइन यसले तँ मधेसको मान्छे हुँदै होइनस्।
हाम्रो तराई
ल मैले पत्ता लगाएँ,
के को त नगरिता हेर्ने
तँ मधेसको हुँदै होइनस्। मधेसको भए भए यसरी झुटो काम गर्छ?
होइन,
पुलिसको लुगा खोल्न लाउने तरिका नि यो हो। साले
त्यो त दिमाग घुमाउनु पर्छ नि। हामी त तपाईँलाई यहाँबाट त्यहाँ देखाइदियो भने यत्रो घुमाएर फेरि यहाँ ल्याइदिन्छ, त्यही देखाइदिन्छ।
तँ नेपालको होइनस्, तँ कहाँबाट आएको ल वास्तवमा भन् त?
त्यो सबै पहिला कहाँबाट आएको सबको खोज्यो भने त उतैको हुन्छ।
हिजो त्यहाँ गाडीहरू त धेरै बिआर सिआर के के लेखाएको थियो, त्यो तैँ के हुनुपर्छ? तँलाई अनुसन्धान नगरी छोडिदिनु। ल हिँड, तँलाई ल हिँड।
हात नहाल, हामी फोन गरिदिन्छौँ, हामी फोन गरिदिन्छौँ, हामीले हात हाल्ने।
कसलाई फोन गर्ने? बाहिरको मान्छे आएर यहाँ दादागिरी देखाउनु।
को बाहिर, को बाहिर?